तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोडबाट हेर्ने समय हो यो। नमस्कार, म दिव्या चेम्जोङ। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता, सबैको जित्ने आआफ्नै दावी। दक्षिण कोरिया भ्रमण गर्ने प्रधानमन्त्री दाहालको तयारी, नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा। सातामा शेयर बजार नेप्से परिसूचक 31.59 अङ्कले घट्यो। 13 अर्ब बढीको कारोबार, लघुवित्त र होटल समूह बाहेक सबै परिसूचक घटे। लोकसभा चुनावका लागि भारतीय कांग्रेसद्वारा घोषणापत्र सार्वजनिक, जम्मू कश्मीर राज्यको मान्यता र अग्निपथ खारेज। र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि तीर्थ पुनलाई, महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठलाई। आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेद्वारहरूले उम्मेदवारी दर्ता गराएका छन्। शनिबार उपनिर्वाचनका लागि नेकपा एमाले, नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी लगायत पार्टीका उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्।
इलामको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा कांग्रेसका तर्फबाट डम्बर खड्का, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका साझा उम्मेद्वार सुहाङ नेङवाङ, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मिलन लिम्बू, जनमत पार्टीका प्रेम कुमार थामसुहाङ, नेपाल मजदुर किसान पार्टीका श्याम दर्जी, स्वतन्त्र उम्मेद्वार डाक प्रसाद गौतम, पहिचानवादीका तर्फबाट डकेन्द्र सिंह थेगिम र नेकपा एकीकृत समाजवादीका जितबहादुर राईले मनोनयन दर्ता गराएका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मी गुरुङले पनि मनोनयन पत्र दर्ता गराएका छन्। यस्तै स्वतन्त्र उम्मेद्वार Manoj Nirola, Nepal Republic National Party NRN का उम्मेद्वार धनराज राणा मगरको मनोनयन पनि दर्ता भएको छ। उम्मेदवारी दर्ता गरेपछि संचारकर्मीहरूसँग कुरा गर्दै नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले आफूले इलाममा गरेको सामाजिक कार्यहरू हेरेर भोट दिन आग्रह गरे। नेपाली कांग्रेसका 2039 सालदेखि काम गरिरहेकाले पनि भोट दिएर जिताउन आग्रह गर्दै उनले गठबन्धन ठूलो कुरा नभएको बताउँदै आफूलाई जनताले निर्वाचित गर्नेमा विश्वस्त रहेको बताए।
इलामको डाँडा काँडामा, इलामको हरेक गोरेटो घोरेटो र इलामका हरेक गरिब दुखीका बस्तीहरूमा, चिया मजदुरको बस्तीहरूमा चाहिँ साथीहरू चाहिँ पुग्न सक्नुभएको छ कि छैन, त्यसको त्यो प्रति काम गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने कुराहरू विशेष कुरा हो। त्यसकारणले इलामेली जनताले, इलामेली अभिभावकहरूले यो परिपक्व छ, यसले चाहिँ काम गर्न सक्छ, यसले हिजोदेखि दुःख गरिराखेको छ र सदैव अभर पर्दाखेरि चाहिँ हामीलाई दुःखमा साथ दिने चाहिँ डम्बर खड्का हो भनेर विश्वास गर्नुभएको छ। त्यसैले चाहिँ म चाहिँ त्यो गठबन्धनभन्दा पनि मेरो आत्मीय गठबन्धन चाहिँ ठुलो हो जस्तो मलाई।
उम्मेदवारी दर्तापछि संचारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका उम्मेद्वार सुहाङ नेङवाङले इलामवासीको मायाका कारण आफ्नो जित निश्चित रहेको बताए। उनले पिता स्वर्गीय सुभाष चन्द्र नेङवाङले गरेका कामहरूको पदचाप पछ्याउँदै झनै राम्रो गर्ने प्रतिबद्धता जनाए।
घर घरमा गएर सबैजनालाई विश्वस्त बनाउने काम गरेर हामीले अगाडि बढ्छौँ। होइन, मैले धेरै पटक भन्ने गरेको छु, जस्तो कि मैदानमा सबैजना ओर्लिँदाखेरि उहाँले जित्छु भनेरै ओर्लिनुहुन्छ। तथापि मेरो पक्षमा धेरैजनाको साथ समर्थन भए पनि मैले कसैलाई कमजोर ठान्नुहुन्छ भन्ने मलाई लाग्दैन। सबैजना अब्बल हुनुहुन्छ, सबैजना एकदमै सक्षम हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि आफूले आफ्नो 100% दिने हो, जित निश्चित छ। यो प्रश्नमा म एकदमै भावुक छु।
उम्मेदवारी दिए लगतै पत्रकारसँग प्रतिक्रिया दिने क्रममा रासोपाका लिम्बूले आफ्नो उम्मेदवारी आफ्नो मात्रै नभएर नागरिकको उम्मेदवारी भएको बताए।
विकास र समृद्धिको लागि यतिखेर मेरो उम्मेदवारी हो। म इलामेली जनताको पक्षमा काम गर्नका लागि म अहिले मैदानमा उत्रेको छु। इलामको भूगोललाई सबैभन्दा चिन्ने, यो माटोलाई सबैभन्दा बुझ्ने, यो माटोमा सबैभन्दा धेरै खाएर खेलेर हुर्केको मान्छे म हो। यहाँको समस्या, यहाँको सम्भावना, यहाँको सबै कुरा सबैभन्दा धेरै बुझ्ने मान्छे म भएकोले, हाम्रो पार्टी भएकोले मेरो उम्मेदवारी हो। यसपटक इलामेली जनतालाई मलाई जिताएर पठाउनुहुन्छ भन्ने कुरामा विश्वस्त छु।
यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले चुनाव जित्ने दावी गरेका छन्।
उनले आफ्नो पार्टीका उम्मेद्वार जीत बहादुर राईले चुनाव जित्ने भन्दै अरू पार्टीहरूले उम्मेदवारी फिर्ता लिएर एकीकृत समाजवादी उम्मेद्वारलाई चुनावमा सहयोग गर्न आह्वान गरे।
अरूले के अरे विथड्र गरेर अब होइन नेकपा एकीकृत समाजवादीकै उम्मेदवारलाई हामीले जिताउँ, विजयी गराउँ, त्यसो गर्दा मात्रै इलामको विकास, निर्माण, समृद्धितर्फ हामी अगाडि बढ्न सकिन्छ भन्ने हिसाबले उहाँहरूले समझदारी राखेर त्यसो गर्नुभयो भने धेरै राम्रो। म उहाँहरूलाई त्यो आग्रह पनि गर्न चाहन्छु, सबै पार्टीहरूलाई आफ्ना उम्मेदवारहरू विथड्र गरेर नेकपा एकीकृत समाजवादीको उम्मेदवार नै यति बेलाको अवस्थामा बढी राजनीतिक उम्मेदवार पनि हुनुहुन्छ र अलि युवा पनि हुनुहुन्छ, एउटा स्पिरिट भएको युवा पनि हुनुहुन्छ र अनुभव भएको मान्छे पनि हुनुहुन्छ।
2079 मङ्सिरमा भएको प्रतिनिधि सभा निर्वाचनमा इलाम 2बाट निर्वाचित एमालेका सुभाष नेम्वाङको निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। आगामी वैशाख 15 गते उपनिर्वाचनका लागि शनिबार उम्मेद्वारको मनोनयन दर्ता भएको हो।
देशमा भ्रष्टाचार होइन, भ्रष्टाचारमा देश अहिले चुल्म डुबेको छ। सरकारी कर्मचारीको उद्देश्य भ्रष्टाचार, जनप्रतिनिधिको उद्देश्य भ्रष्टाचार, शीर्ष नेताहरूको उद्देश्य भ्रष्टाचार, न्यायकर्मीहरूको उद्देश्य भ्रष्टाचार। यसरी देशको प्रमुख निकायहरूका सेवकहरूको उद्देश्य नै भ्रष्टाचार भएपछि देश भ्रष्टाचारले आक्रान्त बनेको छ।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 को प्रतिवेदन अनुसार नेपाल बढी भ्रष्टाचार हुने मुलुकको सूचीमै परेको छ। नेपाल यो वर्ष 35 अङ्कसहित सूचाङ्कको 108औं स्थानमा छ। सरकारमा रहेका स्थानीय निकाय हुन् या सङ्घ वा प्रदेश, भ्रष्टाचारमा बढ्दो छ। सरकारी पक्षबाट नै खुलेयाम अनियमितता हुने गरेको पाइने गरेको छ। नेपालमा सार्वजनिक पदको दुरुपयोग बढेकाले नै भ्रष्टाचार मौलाउने प्रमुख कारण बनेको छ। शक्ति र सत्ताको दुरुपयोग गर्ने यहाँ राज्य चलाउने ठूला भनाउँदा नेता कार्यकर्ता नै मुछिने गरेका छन्। बहालवाला सांसद, सचिव र उपप्रधानमन्त्रीको संलग्नताको विषयले सदनदेखि सडकसम्म अहिले तातिएको छ। तर भ्रष्टाचारको चर्चा यो पहिलो भने होइन। पञ्चायतकालमा गलैचा काण्ड, गाई काण्ड जस्ता ठूला भ्रष्टाचार मौलाए। लाउडा प्रकरण, मेलम्ची खानेपानीको भ्रष्टाचार, सुडान घोटाला जस्ता ठूला काण्डमा नाम मुछिए। तर कंग्रेसका ठूला नेतामाथि कारबाही भएन। चेजेयर विमान खरिदमा एमाले नेतामाथि पनि प्रश्न उठ्यो। कोरोना महामारीका बेला ओम्नी प्रकरण, त्यसअघि यति होल्डिङसम्म ठूला नेताको नाम मुछियो। माओवादी लडाकुको रकममा भ्रष्टाचार भएको भन्दै अख्तियारमा उजुरी नै पर्यो। कृष्णबहादुर महराले सांसद खरिदका लागि चिनियासँग पैसा मागेको अडियो गुपचुपमै सेलायो। यी लगायत थुप्रै त्यस्ता संलग्नता छन् जुन सत्ता र शक्तिकै भरमा दबाइएको छ। टेरामक्स खरिद प्रकरणमा 3 अर्ब भ्रष्टाचार, नक्कली शरणार्थी प्रकरण नेताहरूको मिलीभगतमा सेलाउनु एक जीवित उदाहरण हुन्। वाइड बडी विमान खरिद प्रकरणको छानबिनका लागि गठित संसदीय उपसमितिमा पर्यटन मन्त्रीदेखि मन्त्रालयका उच्च अधिकारीले गोलमोटोल जवाब दिएर विगतका दिनमा उम्केका तिनै उच्च अधिकारीमाथि अहिले भ्रष्टाचार गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको छ। तर विगतका दिनमा झैं मिलीभगतमा नसेलाउला भन्न चाहिँ सकिँदैन। न्यायालयमाथि पनि राजनीतिक प्रभाव र दबाव परेकाले न्याय प्रणाली कमजोर बनेको र न्याय प्रणाली कमजोर बनेसँगै पदीय दुरुपयोग गर्नेमाथि कारबाही हुन नसक्दा भ्रष्टाचारीको मनोबल बढेको र भ्रष्टाचारीको मनोबल बढेकै कारणले भ्रष्टाचार नियन्त्रण थप चुनौतीपूर्ण बन्दै गइरहेको छ। सबैको उद्देश्य नै भ्रष्टाचार भएपछि भ्रष्टाचारमा शून्य सहनशीलताको नारा जतिसुकै हलापे पनि भ्रष्टाचार नियन्त्रणको कार्यले एउटा माखो पनि नमार्ने प्रश्नै छ।
नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीले सबै भ्रष्ट नेताहरूलाई जेल हाले मात्रै देश बन्ने बताएका छन्। मुलुकको विकास हुन नसक्नुको मुख्य कारण भ्रष्टाचार भएको उल्लेख गर्दै भण्डारीले त्यसैका कारण मुलुक पछाडि परेको बताए। शनिबार बुटवलमा होटल तथा रेस्टुरेन्ट व्यवसायी संघको साधारण सभा उद्घाटन गर्दै उनले ठूला दलका शीर्ष नेताहरूले आफ्नो स्वार्थ मात्र हेरेकाले मुलुक बिग्रिएको औल्याए। अपवाद बाहेक अधिकांश नेताहरू देश बनाउन होइन, आफ्नो परिवार र आफन्तको स्वार्थमा केन्द्रित भएको उनको आरोप छ। सरकारको गलत नीतिका कारण हरेक क्षेत्रका व्यवसायीहरू समस्यामा परेका उल्लेख गर्दै नेता भण्डारीले जनप्रतिनिधिलाई तलब खुवाउन सवारी साधन आयातमा 300% सम्म महँगो कर लिने गरिएको बताए। सरकारले देशका 12 जना ठूला व्यापारीको मात्रै पक्ष पोषण गरेकाले साना तथा मझौला व्यवसायीहरू संकटमा परेको भण्डारीले आरोप लगाए। न्यायालय पनि ठूला व्यापारी थुनामा पर्दा उनीहरूकै प्रभावमा परेर छोड्न दबाव दिने गरेको उनको टिप्पणी थियो। चर्को कर र बैंक ब्याजदरका कारण नेपालको कृषि र अन्य व्यवसाय फस्टाउन नसकेको बरु संकटमा पर्दै गएको उनले औल्याए। देश बनाउन अब आउने चुनावमा भ्रष्ट नेताहरूलाई हराउन मतदाता पनि परिवर्तन हुनुपर्ने उनले आग्रह गरे। नेता भण्डारीले नेपालमा सांसद र मन्त्रीको संख्या अत्याधिक धेरै भएकाले राजस्वले तलब खुवाउन पनि नपुग्ने अवस्था रहेको बताए। कमिसन खानका लागि विदेशबाट ऋण लिएर पूर्वाधारमा अन्धाधुन्द लगानी गरिएको उनले बताए। सरकारसँग वृद्धहरूलाई दिने मासिक 4000का दरले दिने भन्ने भत्ताको रकम पनि नभएको उल्लेख गर्दै वृद्ध भत्ताको साटो जन्मिएपछि बैंक खातामा 5000 जम्मा गरिदिने र वृद्ध भत्ता खारेज गर्नुपर्ने तर्क गरे। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्ने बताएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरणसहित विदाई गर्दै उनले यस्तो बताएका हुन्। राष्ट्रसंघको अधिवेशनको समयमा कोरियाका राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि उनले बताए। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने बताए।
पहिलोचोटि जुगल हिमाल चढ्ने भनेर जो निर्णय भएको छ र तपाईहरू त्यसको निम्ति तयारीमा हुनुहुन्छ, त्यसको लागि पनि म आरोहण दलका सदस्य सबै अरू अधिकारीहरूलाई पनि हार्दिक बधाई र सफल र सुरक्षित आरोहणको निम्ति शुभकामना पनि भन्न चाहन्छु। औपचारिक सम्बन्धको 50 वर्षका सन्दर्भमा यो आरोहणले एकातिर नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ, हाम्रो यसै पनि राम्रो सम्बन्ध छ कोरिया र नेपालको, आउने दिनमा यसलाई अझ बलियो अझ सुदृढ हुन्छ भन्ने मेरो विश्वास छ भने।
प्रधानमन्त्री दाहालले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको बताए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले रासोपा आएपछि देशको नेतृत्व गर्न आफ्नो पालो नआउने डरले कांग्रेसका युवा नेताहरूले विरोध गरिरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री अर्यालले लोकतन्त्र सिकाउन खोज्ने कांग्रेसले आफूलाई बोल्नका लागि मात्रै लोकतन्त्र ल्याएको भनेको हो भन्दै प्रश्न समेत गरे। उनले कांग्रेसका युवा नेताहरूलाई पार्टीका पुरानो पुस्ता सकिएपछि आफूहरूले नै नेतृत्व गर्न पाइन्छ भन्ने भएको पनि रासोपा आइसकेपछि आफूहरूको अस्तित्व मेटिने र सरकारको नेतृत्व गर्न नपाइने डरले रासोपाप्रति आक्रमण गरिरहेको बताए। उनले आरोप र प्रश्न गरिसकेपछि जवाब सुन्ने ल्याकत राख्न कांग्रेसलाई आग्रह गरे।
वाकतन्त्र सिकाउने अझ यो वाकतन्त्र भन्ने शब्द पनि छ, म मात्रै हो भन्थ्यो त्यो पार्टीले। अनि उसले के भन्छ, गाली गर्छ गाली गर्छ गाली गर्छ। अनि ल नि त तपाईँले गरेको गालीको म उत्तर दिन्छु, मेरो कहाँ कहाँ कमी कमजोरी हो म तपाईँहरूको प्रश्नको उत्तर दिन्छु। होइन तैँले बोल्न पाउँदैनस्, बोल्न पाउँदैनस्। ए वाकतन्त्र सिकाउनुहुन्छ उहाँहरूले, प्रजातन्त्र सिकाउनुहुन्छ, लोकतन्त्र। अझ युवाले, युवा पनि छन् रे त्यहाँ, खोइ अब त युवा पनि कति वर्षलाई भन्नुपर्ने प्रश्न पनि गर्ने बेला भएको छ होइन। त्यस कारणले उहाँहरूलाई के थियो भनेदेखि एउटा पुस्ता सकिएपछि हाम्रो पालो आउँछ, तर रासोपा आयो अब त त्यो पुस्ता सकिएपछि पनि आफ्नो पालो नआउने हो भनेर उहाँहरू छटपटी भएको छ क्या।
रासोपा उपसभापति समेत रहेका मन्त्री अर्यालले सहकारीमा आफ्नै 23 लाख लगानी डुबेको बताउँदै रकम उठाइदिनेलाई 1-2 लाख रुपियाँसम्म दिने बताए। हाम्रो नयाँ कृषि सहकारीमा आफूले 23 लाख लगानी गरेको र अहिलेसम्म फिर्ता नलिएको भन्दै सहकारीमा रहँदा आफूले उपाध्यक्ष हुनका लागि एउटा सही छाप गर्नु बाहेक अरू कुनै कारोबारमा सही नगरेको दावी गरे।
त्यो 23 लाख नै उठाइदिए हुन्थ्यो त्यो बोल्ने सांसदहरूले अनि लेख्ने मिडियाका साथीले मेरो 23 लाख उठाइदिएको थियो भने बरु उहाँहरूलाई नै अलिअलि दिन्थेँ, उहाँहरूलाई अध्ययन गर्नलाई सचिवालय चलाउनलाई अलिअलि म उपहार पनि दिन्थेँ। त्यहीबाट मेरो अलिकति 23 लाख आएपछि अलिअलि 1-2 लाख उहाँहरूलाई पनि दिइदिन्थेँ म, बरु मै ठगिएको छु। अब संस्थामा म सदस्य भएको हो भनेर मैले भनेको छु, म उपाध्यक्ष भएको हो भनेर मैले भनेको छु। त्यो अत्यन्त राम्रो उद्देश्यको साथ बनेको एउटा सहकारी रहेछ हाम्रो नयाँ कृषि सहकारी भन्ने। अनि त्यो कोभिडको पछाडि यो देशमा कृषिमा यति धेरै आयात हुँदो रहेछ, कोभिडमा अध्ययन गरियो, अध्ययन गरेपछि त्यो संस्थालाई सञ्चालन गरेर कतै यो देशमा कृषिमा केही परिवर्तन ल्याउन सकिन्छ कि भनेर मैले लिड गर्ने क्षमता राखेर गएको हो। मलाई गर्व छ त्यसमा गएको।
श्रम मन्त्री अर्यालले कुनै पनि दिन देशको कानूनले अपराध नगरिकन कस्टडीमा जानुपर्छ भनेको खण्डमा आफू कस्टडीमा जान तयार रहेको बताए। देशमा जेल नबसेको मानिसले राजनीति गर्न हुँदैन भन्ने नेपाली कांग्रेसको बुझाइ हो भने जेलमा गएर बस्न स्वीकार रहेको उनको भनाइ थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई एक्लै बहुमत ल्याउने गरी कम्मर कसेर लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सभापति देउवाले मुलुकमा विद्यमान राजनैतिक अस्थिरताबारे संकेत गर्दै कांग्रेस एक्लैलाई आगामी निर्वाचनमा बहुमत ल्याउने पार्टी बनाउन अपरिहार्य भएको बताए। पार्टीको काठमाडौँ क्षेत्र नम्बर 2 को क्षेत्रीय सम्मेलन उद्घाटन गर्दै उनले पार्टीका आगामी निर्वाचनमा बहुमत ल्याउने बनाउनका लागि एक भएर समझदारी र समन्वयका साथ काम गर्न पनि पार्टीका नेताहरूलाई सचेत गराए। घात अन्तर्घात नगरेर एक भएर कांग्रेसलाई एक्लै बहुमत ल्याउने अवस्था बनाउनु परेको सभापति देउवाको भनाइ थियो।
रूपको सहर पनि भएको ठाउँ हो यो। त्यसैले चाहिँ नि उस बेला वाल्ड सिटी भनिन्थ्यो, चारतिर पर्खाल लगाउने सिटी जस्तै यहाँ सिटी भएको पनि ठाउँ हो यो। त्यसैले सबै साथीहरूलाई म चाहिँ यो पार्टीलाई एक भएर लागेर आपसमा घात अन्तर्घात नगरेर एक भएर यो पार्टीलाई एक्लै लड्नुपर्ने अवस्था आएको छ हामीले। त्यसकारण झन् एक भएर हामी सबै साथीहरूलाई लाग्दै बहुमत ल्याउनका लागि।
सभापति देउवाले पार्टीलाई मजबुत बनाएर लैजाने काममा ध्यान दिन पनि स्थानीय तहका कार्यकर्ताहरूलाई समझदारीका साथ काम गर्नुपर्नेमा जोड दिए। गत फागुनमा केन्द्रमा सत्ता गठबन्धन फेरिएसँगै प्रदेश सरकारहरूमा पनि उथलपुथल भएको छ। प्रदेशहरूमा पुरानो गठबन्धनका मुख्यमन्त्रीहरूले राजीनामा दिने र नयाँ गठबन्धन अनुसारको सरकार बन्ने प्रक्रिया सुरु भइसकेको छ। तर केही प्रदेशमा भने पुरानो सरकार ढल्ने र नयाँ बन्न हम्मे हम्मे देखिएको छ।
सत्ता गठबन्धन दलहरूबीच भएको सहमति अनुसार कोशी प्रदेशको मुख्यमन्त्री एमालेको भागमा परेको छ। सोही अनुसार एमालेका प्रदेश सदस्यहरूले गत असोजमा आफूहरूको समर्थनमा मुख्यमन्त्री बनेका केदार कार्की विरुद्ध हस्ताक्षर संकलन गरेका छन्। एमाले कुनै पनि बेला मुख्यमन्त्री कार्कीलाई दिएको समर्थन फिर्ता गर्ने देखिएको छ। तर संविधानको धारा 168 को उपधारा 5 अनुसार कार्की मुख्यमन्त्री बनेकाले कार्कीको सरकार ढल्दा कोशीमा संवैधानिक संकट आउन सक्ने खतरा उत्तिकै छ। सरकार गठन गर्ने प्रक्रियाको अन्तिम धारा प्रयोग गरेर मुख्यमन्त्री बनेका कार्की सर्वोच्च कोशीको भविष्य फेरि पनि अदालतकै निर्णयमा भर पर्नेछ। मध्य प्रदेशमा भने कांग्रेसको ठाउँमा एमाले सरकारमा प्रवेश गरिसकेकाले खासै ठूलो परिवर्तन नहुने भएको छ। नयाँ गठबन्धन अनुसार मुख्यमन्त्री सरोज यादवले विश्वासको मत समेत लिइसकेका छन्। यस्तै बागमती प्रदेशमा पनि कांग्रेस सरकारबाट बाहिरिएपछि एमाले सरकारमा गएको छ भने मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत पनि लिइसकेका छन्। उता गण्डकी प्रदेशमा भने नयाँ सरकार कसरी र कुन पक्षले बनाउँछ भन्ने टुङ्गो छैन। माओवादीले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले राजीनामा दिइसकेका छन्। प्रदेश प्रमुखले यही चैत 27 गते भित्र नयाँ सरकार बनाउन आह्वान गरे पनि गण्डकीमा कसको सरकार बन्छ भन्ने स्पष्ट हुन सकेको छैन। उता लुम्बिनीमा भने माओवादी संसदीय दलका नेता जोखबहादुर महरा मुख्यमन्त्री नियुक्त भएका छन्। यस्तै कर्णालीमा पनि गठबन्धनका दुई प्रमुख घटक बीच नै हानाथाप परेको छ। केन्द्रको सहमति अनुसार एमालेको भागमा परेको यस प्रदेशमा माओवादी सबैभन्दा ठूलो दल रहेकाले माओवादीको स्थानीय नेतृत्वले अझै पनि दावी छाडेको छैन। कर्णालीमा एमाले मुख्यमन्त्रीमा यामलाल कडेललाई अघि सारेको छ भने 27 गतेभित्र नयाँ सरकार बनाउनु पर्ने अवस्था छ। उता सुदूरपश्चिममा झन ठूलो अन्यलको अवस्था छ। विश्वासको मत नपाउने भएपछि मुख्यमन्त्री कमल बहादुर शाहले राजीनामा दिइसकेका छन्। तर अर्को सरकार गठनको तयारी देखिएको छैन। सुदूरपश्चिममा निर्णायक शक्ति रहेको नागरिक उन्मुक्ति पार्टीको घर झगडाको छिनो फानो नभई त्यहाँ नयाँ सरकारको प्रक्रिया नै सुरु नहुने सम्भावना छ।
सुनसरीमा भएको दुई पक्षबीचको झडपपछि उत्पन्न समस्या समाधानका लागि 5 बुँदे सहमति भएको छ। तनाव समाधानका लागि जिल्ला प्रशासन कार्यालय सुनसरीमा बसेको सर्वपक्षीय बैठकमा 5 बुँदे सहमति भएको कायम मुकायम प्रमुख जिल्ला अधिकारी देवराज फुयालले जानकारी दिए। बैठकमा घटनाको छानबिन गर्ने, दोषीमाथि कारवाही गर्ने, घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने र तनाव साम्य भएपछि सुनसरीमा सद्भाव र्याली आयोजना गर्ने निर्णय भएको छ। यस्तै जिल्ला प्रशासनले लगाएको कर्फ्यू क्रमशः खुकुलो पार्दै लैजाने सहमति पनि भएको छ। हिजो हरिनगर गाउँपालिकाको केन्द्र भुटाहामा भएको दुई समूह बीचको झडपले उग्र रूप लिँदा हरिनगर सहित सुनसरीका 5वटा पालिकामा त्यसको असर देखिएपछि अवस्थालाई बिग्रन नदिन जिल्ला प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको थियो। दुई पक्षबीच भएको झडपका क्रममा 10 जना प्रदर्शनकारी र 19 जना प्रहरी घाइते भएका जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। झडपलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले 80 राउन्ड हवाई फायर र 40 सेल अश्रु ग्यास प्रहार गरेको थियो। अब आर्थिक समाचार। सातामा शेयर बजार नेप्से परिसूचक 31.59 अङ्कले घटेको छ। बजार घटे पनि कारोबार रकम भने 43.29% बढेको छ। लघुवित्त र होटल तथा पर्यटन समूहको परिसूचक भने बढेको छ।
सातामा शेयर बजार नेप्से परिसूचक 1.55% घटेको छ। गत साताको अन्तिम कारोबार दिन 2035.64 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिन भने 2004.05 बिन्दुमा झरेको हो। यो साता 5 कारोबार दिन नै बजार घटेको छ। पहिलो कारोबार दिन 17.30 अङ्कले घटेको बजार दोस्रो दिन 6.26 अङ्क, तेस्रो दिन 1.85 अङ्क, चौथो दिन 3.43 अङ्क र पाँचौं दिन 2.73 अङ्क परिसूचक घटेको हो। अङ्कको आधारमा गत साताभन्दा यो साता नेप्से परिसूचक 31.59 अङ्क तल झरेको हो। यो साता बजार घटे पनि कारोबार रकम भने 43.29% बढेको छ। गत साता 9 अर्ब 73 करोड 23 लाख रुपियाँ भन्दा बढीको 2 करोड 35 लाख 2 करोड 65 लाख 64 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएकोमा यो साता 13 अर्ब 94 करोड 52 लाख रुपियाँ भन्दा बढीको धितोपत्र कारोबार भएको हो। गत साताको तुलनामा यो साता कारोबार रकम 4 अर्ब 21 करोड 29 लाख रुपियाँ भन्दा बढी र कारोबार किता 82 लाख 59 हजार भन्दा बढी भएको हो। औसतमा समेत यो साता कारोबार रकम र किता बढेको छ। गत साता औसतमा 2 अर्ब 43 करोड 30 लाख रुपियाँ भन्दा बढीको 66 लाख 41 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएकोमा यो साता 2 अर्ब 78 करोड 90 लाख रुपियाँ भन्दा बढीको 69 लाख 64 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएको हो। घटेको बजारमा लगानीकर्ताको सम्पत्ति मूल्य समेत 1.55% कम भएको छ। लगानीकर्ताले यो साताको कारोबारमा 50 अर्ब 8 करोड 42 लाख रुपियाँ भन्दा बढीको सम्पत्ति गुमाएका छन्। गत साताको अन्तिम कारोबार दिन 32 खर्ब 27 अर्ब 75 करोड 97 लाख रुपियाँ भन्दा बढी रहेको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन 31 खर्ब 77 अर्ब 67 करोड 55 लाख रुपियाँ भन्दा बढी कायम भएको हो। सातामा लघुवित्त र होटल तथा पर्यटन समूहको परिसूचक भने बढेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। लोकसभा चुनावका लागि भारतीय कांग्रेसले घोषणापत्र सार्वजनिक गरेको छ। यस घोषणापत्रलाई उसले न्यायपत्र नाम दिएको छ। घोषणापत्रमा कांग्रेसले पिछडिएका समुदाय तथा अल्पसंख्यकहरूका लागि आरक्षण बढाउने बताएको छ। संविधान संशोधन गरेर भए पनि आरक्षण बढाउने उसको प्रतिबद्धता छ।
भारतमा कंग्रेसको सरकार बनेको स्थितिमा न्यूनतम समर्थन मूल्यको कानूनी सुनिश्चितता गर्न प्रतिबद्धता घोषणा पत्रमा व्यक्त गरिएको छ। कंग्रेस मुख्यालयमा सोनिया गान्धी, राहुल गान्धी तथा कंग्रेसका अध्यक्ष मल्लिकार्जुन खड्गेको उपस्थितिमा घोषणा पत्र जारी गरिएको हो। घोषणा पत्र सार्वजनिक गर्दै नेता राहुल गान्धीले भारतले चाहेको परिवर्तन कंग्रेसको घोषणा पत्रमा उल्लेख रहेको जिकिर गरेका छन्। चुनावी प्रतिस्पर्धामा विपक्षीलाई दबाउने सत्ता पक्षको रणनीति भए पनि आफूहरू नडराएको उनको अभिव्यक्ति छ। घोषणा पत्रमा कंग्रेसले विभिन्न विषयमा सुनिश्चितताको प्रतिबद्धता जनाएको छ। आर्थिक रूपमा कमजोरलाई रोजगारी, शैक्षिक संस्थामा 10% अनुदान, सबै समुदाय धर्मावलम्बीलाई सम्मान व्यवहारको प्रतिबद्धता कंग्रेसको छ। आफ्नो दलले सरकार बनाएमा सबैलाई फाइदा पुग्ने उनको जिकिर छ।
कंग्रेसले केन्द्र सरकारमा 30 लाख पद रिक्त रहेकाले त्यसलाई पूर्ति गर्ने घोषणा पत्रमा उल्लेख गरेको छ। यस्तै राज संस्थाको चिरजीवी योजना झैं पूरा देशमा 25 लाख रुपैयाँ बराबरको स्वास्थ्य बीमा लागू गरिने कंग्रेसको प्रतिबद्धता छ। सामाजिक, आर्थिक तथा जातिगत सर्वेक्षण मुलुकभर गर्ने कंग्रेसले बताएको छ। डिप्लोमा गरेका 25 भन्दा कम उमेरका युवाहरूका लागि तालिम तथा रोजगारीको सुनिश्चितता गर्ने घोषणा पत्रमा उल्लेख गरिएको छ। फास्ट ट्र्याक अदालतको गठन गरेर पीडितहरूलाई आर्थिक सहायताको सुनिश्चितता गर्ने कंग्रेसको घोषणा पत्रमा भनिएको छ। स्टार्टअपका लागि आर्थिक स्रोत सुनिश्चित गर्ने, 40 वर्षभन्दा कम उमेरका लागि स्वरोजगारका विभिन्न तालिम उपलब्ध गराइने बाचा कंग्रेसको छ। डिजिटल शिक्षाका लागि 9 देखि 12 कक्षासम्मका विद्यार्थीका लागि मोबाइल फोन उपलब्ध गराउने कंग्रेसको भनाइ छ। यस्तै 21 वर्षभन्दा कम उमेरका प्रतिभावान खेलाडीहरूलाई मासिक 10,000 भत्ता उपलब्ध गराइने घोषणा पत्रमा उल्लेख छ। महालक्ष्मी योजना सुरु गर्दै प्रत्येक वर्ष महिलाहरूलाई 1 लाख रुपैयाँ उपलब्ध गराउने घोषणा पत्रमा प्रतिबद्धता जनाइएको छ। यस्तै 2025 सम्म केन्द्रीय सरकारको रोजगारी मध्ये आधा रोजगार महिलाहरूको निमित्त आरक्षित हुने कंग्रेसको प्रतिबद्धता छ। यस्तै अग्रपंक्तिमा काम गर्ने स्वास्थ्यकर्मी, बारुण यन्त्र लगायत अन्य अग्रपंक्तिमा खटिने श्रम शक्तिको तलब भत्ता 2 गुणाले बढाउने कंग्रेसको भनाइ छ। मजदुरहरूको ज्याला न्यूनतम 400 रुपियाँ बढाउने कंग्रेसको घोषणा पत्रमा लेखिएको छ। कसैको पनि भोजन, पहिरन वा विवाह नितान्त व्यक्तिगत मामिला भएकाले त्यसमा कुनै पनि हस्तक्षेपकारी कानून रहेको अवस्थामा त्यसलाई खारेज गर्न र कंग्रेसको सरकार आएमा कुनै हस्तक्षेप नगर्ने बताइएको छ। यस्तै सदनमा हप्तामा एक दिन विपक्षीको एजेन्डामा छलफल हुने, मतदानमा विद्युतीय यन्त्र प्रयोग भए पनि त्यसबाट कागज प्रिन्ट गरेर मत रुजु गर्ने, चुनावी बन्ड, सार्वजनिक सम्पत्ति अपचलन लगायतका मुद्दामा खुफिया अनुसन्धान असफल रहेकाले त्यसको न्यायिक जाँच गर्ने प्रतिबद्धता कंग्रेसको छ। कंग्रेसले अग्निपथ योजना रद्द गर्ने र भर्तीको पुरानै व्यवस्था लागू गर्ने भनेको छ। यस्तै जम्मू कश्मीरलाई राज्यको मान्यता दिने उसको घोषणा पत्रमा भनिएको छ। दिल्ली सरकार सम्बन्धी अधिनियम 1991 संशोधन गर्दै दिल्लीको मन्त्री परिषदसँगको सल्लाह र सहायतामा काम गरिने कंग्रेसको बाचा छ। उसले पुडुचेरीलाई समेत पूर्ण राज्यको दर्जा दिने भनेको छ। कंग्रेसले आफूले बहुमत ल्याएमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा खुलाएको छैन। लोकसभा निर्वाचनको परिणामपछि प्रधानमन्त्रीको उम्मेद्वार सार्वजनिक गर्ने कंग्रेसले बताएको छ।
रुसले युक्रेनको खार्किभ सहरमा ड्रोन आक्रमण गर्दा कम्तीमा 6 जनाको मृत्यु भएको छ। खार्किभका मेयर इहोर तेर्खोभले रुसले आज बिहान इरानमा बनेका ड्रोनले केही अपार्टमेन्ट सहित कैयौं भवनमा प्रहार गरेको छ। यो आक्रमणमा 6 जनाको ज्यान गएको र 10 जना घाइते भएको खबरमा उल्लेख छ। खार्किभ रुसी सीमाको सबैभन्दा नजिकको युक्रेनी सहर हो। रुसले पछिल्ला दिनमा आक्रमणलाई तीव्र बनाएको छ। युक्रेनका अधिकारीले भविष्यमा रुसले सहरमाथि आक्रमण गर्न सक्ने भन्दै चिन्ता जनाएका छन्। आक्रमणबाट अपार्टमेन्ट भवन, पेट्रोल पम्प, प्रशासनिक भवन र कार क्षतिग्रस्त भएका छन्। शुक्रबार युक्रेनले 6वटा रुसी विमान नष्ट गरेको दावी गरेको छ। गएको बुधबार रोस्तोव क्षेत्रमा भएको आक्रमणमा 20 जना सैनिकको मृत्यु भएको अनुमान गरिएको छ। अब खेल समाचार। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले अब क्रिकेट खेलाडी बन्ने वातावरण निर्माणका लागि आफूहरू लागि परेको बताएका छन्। जनकपुरधामको रजौल स्थित प्रस्तावित श्रीराम जानकी बहुउद्देश्य अन्तर्राष्ट्रिय रंगशालामा भएको दोस्रो जनकपुरधाम मेयर कप T20 क्रिकेटको फाइनलका अवसरमा खेलकुद मन्त्री श्रेष्ठले सो धारणा राखेका हुन्। मन्त्री विराज भक्त श्रेष्ठले जनकपुरधामसहित देशको विभिन्न सहरमा आधुनिक स्टेडियम बन्न सके अन्तर्राष्ट्रिय स्तरको क्रिकेट खेलहरू नेपालमै हुने प्रतिबद्धता आईसीसीले प्राप्त भएको जानकारी दिए। मन्त्री श्रेष्ठले निजी क्षेत्रको सहयोग नभई नेपाल खेलकुदको विकास सम्भव नभएको भन्दै उद्योग वाणिज्य संघ लगायत संस्थालाई पनि खेलकुद सहयोग गर्न आग्रह गरे। साना साना वडाको खेललाई अन्तर्राष्ट्रिय खेल सरह सहयोग गरे खेलकुदको विकासमा सम्भावना सम्भव भएको मन्त्री श्रेष्ठको विश्वास छ।
एउटै ब्याट पाँचजनाले बाँडेर सिक्या होइन त। तर यसलाई अब व्यवसायीकरणलाई चाहिँ खेलकुद मन्त्रालयले चाहिँ विश्वविद्यालयहरूसँग चाहिँ एमओयु पनि साइन गर्दैछ। अब मान्छेले डाक्टर बन, इन्जिनियर बन होइन कि तपाईँहरू जस्तै क्रिकेट खेलाडी बन भन्ने खालको हामीले चाहिँ यसलाई प्राज्ञिक रूपमा र वैज्ञानिक रूपमा पनि प्रवर्धन गर्दैछौँ। अस्ति आइसिसीका अन्तर्राष्ट्रिय अध्यक्ष प्रेसिडेन्ट हाम्रो कार्यालयमा भेट्न आउनु भएको थियो।
तर अब अहिले कति कुराहरूको चुनौती हामीलाई हुँदा हुँदा पनि उहाँसँगको त्यो एउटा सौहार्दपूर्ण तरिकाले एउटा प्रतिबद्धता उहाँले पनि हामीलाई व्यक्त गरेर जानुभएको छ।
मन्त्री श्रेष्ठले यो आयोजनाबाट स्थानीय व्यवसायमा पनि सहयोग मिलेको बताए। दोस्रो जनकपुरधाम मेयर कप T20 क्रिकेटमा 8वटा जिल्लाले प्रतिस्पर्धा गरेका थिए। लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत पुरुषतर्फको म्याराथन उपाधि बागलुङका तीर्थ पुनले जितेका छन्। पुनले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 20 मिनट 39 सेकेन्डमा पार गरे। महिलातर्फको हाफ म्याराथनको उपाधि भने सन्तोषी श्रेष्ठले जितेकी छन्।
लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि तीर्थ पुनले जितेका छन्। शनिबार भएको म्याराथनमा उनले निर्धारित 42.195 किलोमिटरको दूरी 2 घण्टा 20 मिनट 49 सेकेन्डमा पूरा गरे। उनले उपाधिसँगै नगद 5 लाख रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै 2 घण्टा 21 मिनट 11 सेकेन्डमा दौड पूरा गर्दै खडक बहादुर खड्का दोस्रो भए। उनले नगद 3 लाख रुपियाँ पाए। 2 घण्टा 22 मिनट 46 सेकेन्डमा दूरी पार गरेर तेस्रो भएका दुर्गा बहादुर बुढाले 2 लाख रुपियाँ पाए। प्रतियोगितामा अनिश थापा चौथो, किरण बोगटी पाँचौं, सुशील कुमार साई छैठौं, होमलाल श्रेष्ठ सातौं, जुनेश खड्का आठौं, प्राजन चौधरी नवौं र प्रकाश गैरे दशौं स्थानसम्म आए। चौथोदेखि दशौंसम्म आउनेले क्रमशः 80,000, 60,000, 40,000, 20,000, 10,000 र 5,000 रुपियाँ प्राप्त गरे। महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठले जितेकी छन्। सन्तोषीले निर्धारित 21.1 किलोमिटरको दूरी 1 घण्टा 18 मिनट 45 सेकेन्डमा पूरा गरिन्। पूर्ण राज्यलक्ष्मी न्यौपानेले 1 घण्टा 19 मिनट 21 सेकेन्डमा दूरी पार गर्दै दोस्रो र पुष्पा भण्डारीले 1 घण्टा 25 मिनट 14 सेकेन्डमा दौड पूरा गर्दै तेस्रो भइन्। विजेता सन्तोषीले 2 लाख, पूर्ण राज्यलक्ष्मीले 1 लाख र 60,000 तथा पुष्पाले 1,20,000 रुपियाँ प्राप्त गरेका छन्। त्यस्तै 5 किलोमिटरको छात्रातर्फ अरुणा चौधरी पहिलो, कुसुम ठगुन्ना दोस्रो र भूमा चौधरी तेस्रो भए। छात्रातर्फ उमेश बराई, सन्देश पाण्डे र आशिष कुमार छेत्री शीर्ष 3 स्थानमा आए। खुला 5 किलोमिटर पुरुषतर्फ नागेश्वर ऐरे प्रथम, अक्कल बहादुर पाल दोस्रो र गणेश सिंह राउत तेस्रो भए। 5 किलोमिटर दौडको महिलातर्फ सिर्जना पाण्डे पहिलो, आशा राउत दोस्रो र निर्मला केसी तेस्रो भएका छन्। विजेतालाई आयोजक नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठ, चिनिया राजदूत चेन सोङ, लुम्बिनी विकास कोषका सदस्य सचिव सानु राजा शाक्य, नेपाल पर्यटन बोर्डका सदस्य सचिव मणि लामिछाने र प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराईले पुरस्कार प्रदान गरेका थिए।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज राजस्थान रोयल्स र रोयल च्यालेन्जर्स बेंगलुरु RCB खेल्दैछन्। खेल बेलुका 7:45 बजे जयपुरमा सुरु हुनेछ। यसअघिका 3वटै खेल जितेको राजस्थान 6 अङ्कका साथ तालिकाको दोस्रो स्थानमा छ। तर 4 खेलमा एउटा मात्रै जितेको RCB 2 अङ्कका साथ 8औं स्थानमा छ। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता, सबैको जित्ने आआफ्नै दावी। दक्षिण कोरिया भ्रमण गर्ने प्रधानमन्त्री दाहालको तयारी, नेपालको आर्थिक विकासको निम्ति धेरै क्षेत्रमा सहयोगको अपेक्षा। सातामा शेयर बजार नेप्से परिसूचक 31.59 अङ्कले घट्यो। 13 अर्ब बढीको कारोबार, लघुवित्त र होटल समूह बाहेक सबै परिसूचक घटे। लोकसभा चुनावका लागि भारतीय कांग्रेसले घोषणापत्र सार्वजनिक, जम्मू कश्मीर राज्यको मान्यता र अग्निपथ खारेज। र लुम्बिनी अन्तर्राष्ट्रिय म्याराथनको उपाधि तीर्थ पुनलाई, महिलातर्फको हाफ म्याराथनको उपाधि सन्तोषी श्रेष्ठलाई। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईँलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्ते।